लक्षण भनेर मानिएको छ। यहाँ महाराज परीक्षितले प्रश्न गर्नुभएको छ। अब सम्पूर्ण भक्तजनहरू एकैछिन मात्र आधा घन्टा कथा हुन्छ, त्यसपछि झाँकीको कार्यक्रम छ हाम्रो। हजुरहरू शान्त भएर कथा श्रवण गर्नुहोला। प्रह्लादजीको चरित्र आउँदैछ। समप्रिय सूर्यदेव ब्रह्मन् भूतानाम भगवान् स्वयं इन्द्रस्यार्थे कथं दैत्य नवधिदेवी समो यथा। महाराज परीक्षितले प्रश्न गर्नुभयो, हे भगवान, भगवानले खालि देवताहरूको पक्ष लिनुभएको देखिन्छ, दैत्यहरूलाई चाहिँ मार्ने, देवताहरूको चाहिँ रक्षा गर्ने। भगवानको लागि त देवता र दानव उस्तै हुनुपर्ने, तर किन भेद गर्नुहुन्छ भगवानले भन्दा यहाँ भन्नुहुन्छ, जीवले आफूले जस्तो कर्म गरेको छ त्यो कर्मको फल भोग्ने हो। देवताहरूले नराम्रो कर्म गर्छन्, दुःख दिन्छन्, सारा प्राणीहरूलाई दैत्यहरूले दुःख दिएको हुनाले उनीहरूले गरेको कर्मले आफैले आफ्नो नाश भएको, आफ्नो कर्मले गर्दाखेरि भगवानमा कुनै पनि दोष छैन। जसरी अग्निले राम्रो पदार्थ पनि डढाउँछ, नराम्रो पदार्थ पनि डढाउँछ, त भगवानले पनि राम्रो नराम्रो दुवैलाई समरूपले हेर्नुभएको हुन्छ। सुख दुःख पाउने, जन्म मरण भनेको त उसको आफ्नो कर्म हो। हे राजा परीक्षित, तिमीले अहिले जुन यो प्रश्न गर्यौ त्यही प्रश्न अघि एकपटक तिम्रा पितामह युधिष्ठिर महाराजजीले राजसूय यज्ञ गर्नुभएको थियो। राजसूय यज्ञ गर्दाखेरि त्यहाँ अग्रपूजा कसलाई गर्ने भन्ने विषयमा विवाद परेको थियो। विवाद पर्दा जरासन्धको छोरोको नाम थियो सहदेव। अर्जुनका भाइको नाम पनि सहदेव हो र जरासन्धको छोराको नाम पनि सहदेव हो। सहदेव उठेर के भन्यो भने, भगवान कृष्णलाई नै यहाँ कृष्ण नै आउनु भएको छ भने अरूको के कसको पूजा गर्ने, कृष्णको पूजा गर्ने। शिशुपाल थियो त्यहीँ, शिशुपालले सहन सकेन, यो कृष्ण त के को भगवान हुन्थ्यो, पहिल्यै यो कृष्ण भगवान होइन यो। त्यतिखेर शिशुपाल उठेर भगवान कृष्णलाई गाली गर्न थाल्यो। 59 गालीसम्म भगवान कृष्णले सहनु हो। सयौं गालीका पालामा भगवान कृष्णले सुदर्शन चक्रले शिशुपालको वध गर्नुभयो। यहाँ के भनेको छ भने, गाली गर्दाखेरि त्यो शिशुपालको बेला बेलामा घाँटी सुक्थ्यो अरे। धेरै बोल्यो भने घाँटी सुक्छ नि, मेरो बोली हेर्नुहोस् त यहाँ के भएको छ थाहा छ नि, धेरै बोल्यो भने के हुँदो रहेछ, घाँटी सुक्दो रहेछ। पानी पिउँदै गाली गर्दै गऱ्यो अरे। यहाँ भनेको छ, यसरी भनेको छ, यहाँ श्लोकै छ। सपतो रसकिदे विष्णु यद ब्रह्म परमं वयं श्रीत्रो न जातो जुहायां नन्द विविसुतोस्तमः। पानी पिउँदै गाली गर्दै गरेको थियो त्यो शिशुपालले। त्यो शिशुपालको जिब्रोमा किन कुष्ठ रोग लागेन? भगवान्लाई त्यत्रो गाली गर्दा रोग लाग्नु पर्ने होइन, भगवान्लाई गाली गर्ने। मार्न खोजेका थिए ऋषिहरूले, कृष्णले दिनु भएन, पछि आफैले मार्नु हो। अब त्यतिखेर युधिष्ठिर महाराज भगवान कृष्णले शिशुपाललाई मारिसकेपछि शिशुपालका शरीरबाट दिव्य तेज निस्केर गएर भगवान कृष्णमा गएर मिल्यो। भगवानलाई गाली गर्ने पनि तर्छ त काहीँ। अब तेज निस्केर गएर भगवानमा मिल्यो, आश्चर्यमा परे। नारदजी हुनुहुन्थ्यो त्यहाँ। नारदजीले सोध्न लाग्नुभयो, नारदजीलाई युधिष्ठिर महाराजजीले सोध्न लाग्नुभयो, हे नारदजी, यो शिशुपालले त भगवान कृष्णलाई गाली गरेको थियो, यो त तर्यो त, किन तर्यो? यो पापी, यो दुष्ट पापी पनि तर्ने हो त? आश्चर्य लाग्यो, शरीरबाट तेज निरेर भगवानमा गएर मिलेको छ, तेज निस्केर गएर यस्तो पापी पनि भन्दा त्यतिखेर नारदजीले युधिष्ठिर महाराजजीलाई भन्नुभयो, कामादे द्वेषाद भयात् स्नेहादे यथा भक्तेश्वरे मनः आवेशात् तदगं हत्वा बहवश तद्गतिं यथा। भगवानमा भक्ति गर्ने अनेक विधि छन् रे। कामनाले होस्, भक्तिले होस्, द्वेषले होस्, भयले होस्, स्नेहले होस्, सम्बन्धले होस्, जुन प्रकारले भए पनि भगवानको चरणारविन्दमा मन नटुट्नु भक्ति हो भनेको छ। जसरी भए पनि सम्बन्धले होस्, प्रेम गरेर होस्, भगवानलाई गाली नै गरेर होस्, भयले होस्, द्वेषले होस्, भगवानलाई एउटा कुरो के छ भने हामीलाई सबैभन्दा बढी रिस उठेको मान्छे छ भने त्यसको सधैँ याद आउँछ कि आउँदैन? अनुभव गर्नुभएको छ कि छैन? बढी रिस उठेको छ कोहीदेखि मन परेको छैन कोही व्यक्ति भने त्यसैको बढी सम्झना आइरहेको छ कि सबैभन्दा बढी मन परेको व्यक्ति चाहिँ बढी याद आउँछ, होइन? कसलाई हामीले राम्रो मानेका छौँ, कसलाई हामीले मन राम्रोसँग हामीले उसलाई राम्रो मानेका छौँ भने त्यो व्यक्तिको भित्र याद आउँछ, बढी याद आउँछ। शिशुपालले के गर्यो, द्वेष गरेर भए पनि भगवान्लाई सम्झिँदा राख्यो, होइन? रिस गरे पनि त सम्झन त सम्झ्यो नि, होइन? तर त्यो पनि एउटा भक्ति हो अरे, किनभने भगवान्लाई नछोड्नु भने त छ नि शास्त्रले त, जे गरे नि भगवान्लाई त सम्झ्यो नि कमसेकम। गोपिनीहरूले के गरी तरे त? गोपिनीहरूभन्दा भक्तिद्वारा गोपिनीहरू के भनेको छ भने कामद्वारा, द्वेषद्वारा, भयद्वारा, स्नेहद्वारा, सम्बन्धद्वारा मात्रै गोपिनीहरू चाहिँ भक्तिद्वारा तरे, शिशुपाल चाहिँ द्वेषद्वारा तर्यो। गोप्य कामाद भयाते कंसो द्वेषा चैत्यादयो नृपः सम्बन्धात् वृष्णयः स्नेहादे यूयं भक्त्या वयं विभो। ब्रजका गोपिनीहरू भक्तिद्वारा तरे। गोपिनीहरू के गर्थे, जतिखेर पनि भगवान कृष्णलाई नदेखिकन भोजनै गर्दैनथे। घरबारमा जतिखेर पनि भोजन आफ्नो पतिलाई बनाउँथे, मेरो कृष्णलाई बनाएको भनेर सम्झन्थे। पुत्रलाई भोजन दिन्थे, मेरो पुत्र गोविन्दलाई खुवाएको छु भन्ने अनुभव गर्थे। यस्ता थिए गोपिनीहरू, भक्तिद्वारा गोपिनीहरू तरे। यता कामनाद्वारा, कामना भनेको के गर्थे रे भने गोपिनीहरू चाहिँ बेला बेलामा यी नन्द यशोदाका छोरा हाम्रा पति भइदिए पनि हुन्थ्यो भन्न थाल्थे रे। पति भइदिए हुन्थ्यो, पति हुँदै के भनेको छ, कामनाद्वारा गोपिनी तरे। भयले कंस तर्यो अरे। देवकीको आठौँ छोराबाट पुत्रबाट तेरो मृत्यु हुन्छ भन्ने कंसलाई सूचना भएपछि कंस डरै डरमा बस्यो। र जतिखेर पनि अब त्यो डर भइसकेपछि डर लागेको व्यक्तिको पनि याद हुन्छ, कतिखेर त्यो देवकीको सन्तान जन्मला मात्रै छ त्यसको ध्यान। त्यही चिन्तन गरेको हुनाले कंस केले तर्यो त? भयले तर्यो। त्यसपछि सम्बन्ध भनेको युधिष्ठिर आदि केबाट तरे त? कृष्ण र युधिष्ठिरको सम्बन्ध छ, नातो छ। कुन्ती फुपू थिइन्, फुपूका छोरा मामाका छोरा कृष्ण, कृष्ण मामाका छोरा, कुन्ती युधिष्ठिर पाँच पाण्डव फुपूका छोरा, सम्बन्धबाट पाँच पाण्डव तरे, हामीहरू तर्यौँ। नारद आदि भक्तिद्वारा तरे। भने यो शिशुपाल चाहिँ अघिल्लो जुनीमा को थियो त? प्रश्न गर्नुभयो युधिष्ठिर महाराजजीले नारदजीलाई, यो शिशुपाल पहिलो जुनीमा को थियो र यो भगवानलाई प्राप्त गर्यो भन्दा शिशुपाल अघिल्लो जुनीमा भगवानका पार्षद थियो, भगवानको पार्षद। कि त जय र विजय नाम गरेका दुईवटा पार्षद थिए। त्यतिखेर सनकादि मुनिहरू हुनुहुन्थ्यो, साना 5 वर्षका जस्ता, उमेर चाहिँ वृद्ध, शरीर चाहिँ 5 वर्षका जस्ता बालक, शरीरमा वस्त्र छैन। वैकुण्ठ धाममा भगवानको दर्शन गर्न जानुभयो। दर्शन गर्न जाँदाखेरि अब वैकुण्ठ धाम जस्तो दिव्य धाममा यस्ता नाङ्गा भुतुङ्गा सानो बालकलाई कसरी भगवान नारायणको दर्शन गर्न दिउँ भनेर बाटो छेकिदिए। बाटो छेकिदिए। जय र विजयले लौराले मुखले नजा त भनेनन्, बाटो यसो छेके द्वारमा। छेकिसकेपछि सनकादि मुनिहरू रिसाउनु भयो। निवृत्ति मार्गका उपासक हुनुहुन्थ्यो सनकादि मुनिहरू। रिसाएर हे दुष्ट जय विजय, तिमीहरूले आज हामीलाई भगवानको दर्शन गर्न नदिएका हुनाले तिमीहरू राक्षस भइजानु परोस्। कसैलाई पनि भगवानको दर्शन गर्नको लागि विक्षेप पार्नु हुँदैन। के हुने रहेछ? राक्षस हुने रहेछ। भगवानको दर्शन गर्नको लागि जोसुकै आओस्, जस्तोसुकै आओस्, हामीले रोक्नु हुँदैन भगवानको दर्शन। किनभने भगवान भनेको सबैको हो। त्यसै हुनाले के गरिदिए, जय र विजयले रोकिदिए। यस्ता नाङ्गा भुतुङ्गा साना छन्, यस्ता यी अयोग्य होलान् भगवानको दर्शन गर्न भन्ने टानेर रोकिदिए। श्राप पर्यो जय र विजयलाई राक्षस हुने। अब भगवान नारायण आएर यसो हेर्नुहुन्छ त आफ्ना पार्षदले त सनकादिलाई पो श्राप दिया रहेछ। सनकादि त महान ज्ञानी थिए, ऋषिमुनिहरू थिए, ऋषिको अपमान भएछ। आज मैले यस्ता अयोग्य मैले द्वारपाल राख्नु पनि मेरो कमजोरी हो। हे अब जय विजय, तिमीहरू राक्षस भए पनि तिनै जन्ममा मै अवतार लिएर तिमीहरूको उद्धार गरौँला भन्दा पहिलो जन्ममा चाहिँ तिनीहरू के भए त हिरण्याक्ष र हिरण्यकश्यपु भए। जय र विजय हेर्नुहोस् है, तीन जन्ममा के के भए त? पहिलो जुनीमा हिरण्याक्ष हिरण्यकश्यपु भए, दोस्रो जुनीमा रावण र कुम्भकर्ण भए। हिरण्याक्ष र हिरण्यकश्यपु भएका बेलामा वराह अवतार र हिरण्यकश्यपु अवतार लिएर यहाँ नृसिंह अवतार लिएर हिरण्यकश्यपु र हिरण्याक्षको उद्धार गर्नुभयो। रावण र कुम्भकर्ण भएको बेलामा राम भगवान विष्णुले राम अवतार लिएर उद्धार गर्नुभयो। शिशुपाल र दन्तवक्र भए तेस्रो जुनीमा, तिनै दुईटा। तेस्रो जुनीमा द्वापरको अन्त्यमा भगवान कृष्णले कृष्ण अवतार, विष्णुले कृष्ण अवतार लिएर शिशुपाल र दन्तवक्रको उद्धार गर्नुभयो भनेर भगवान शुकदेवले महाराज परीक्षितलाई बताउनुभयो। यही कथा नारदजीले युधिष्ठिर महाराजजीलाई बताउनु भएपछि अब युधिष्ठिर महाराजजीले फेरि प्रश्न गर्नुभयो, हे भगवान, विद्वेषो दहिते पुत्रे कथमासीन् महात्मनि ब्रूहि मे भगवन्नेन प्रह्लादस्याच्युतात्मनः। युधिष्ठिर महाराजजीलाई नारदजी भन्दै हुनुहुन्छ, हे युधिष्ठिर, हिरण्यकश्यपु भएको बेलामा त्यो हिरण्यकश्यपुले आफ्नो भक्त प्रह्लाद छोरालाई अनेक तरहले मार्न खोज्यो, प्रह्लादलाई मार्न खोजेको थियो भनेपछि युधिष्ठिर महाराजजीले मलाई प्रह्लादजीको चरित्र विस्तृत रूपमा सुनाउनुहोस् न भनेर प्रश्न गर्नुभयो। युधिष्ठिर महाराजजीले अब भक्त प्रह्लादजीको चरित्र सुनाउन लाग्नु भएको छ। हिरण्यकश्यपुलाई जब हिरण्याक्ष जन्मिएको थियो, भगवानले वराह अवतार लिएर हिरण्याक्षलाई मार्नुभयो। मारिसकेपछि फेरि हिरण्याक्षकी पत्नी थिइन् रुषाभानु र शकुनी आदि गरेका 9वटा भतिजा थिए। ती भतिजालाई र ती भाइ बुहारीलाई वरिपरि राखेर हिरण्यकश्यपुले ज्ञान बताउन थाल्यो। दुखी भएका थिए ती भतिजाहरू पनि, भाइ बुहारी पनि। सम्झाउन थाल्यो, उपदेश बताउन थाल्यो, हेर मान्छेको जन्म भइसकेपछि मृत्यु निश्चित छ। त्यो विष्णुले मेरो भाइलाई मारे पनि भाइको कर्म त्यही हो, उसको कर्म सकियो गयो, उसको भाग्य त्यही रहेछ, चिन्ता नगर भनेर यहाँ सम्झाउन थाल्यो हिरण्यकश्यपुले। हिरण्यकश्यपुले के भनेर सम्झायो त? जातस्य हि ध्रुवो मृत्युरे ध्रुवं जन्म मृतस्य च तस्माद परिहार्यर्थे न त्वं शोचितुमर्हसि। हे भतिजा हो, नरो, तिमीहरूको पिताजी मर्यो भनेर नरो, किन मान्छे जन्मेपछि मर्छ, धेरै आसक्त हुनु हुँदैन आफन्तमा, बन्धुबान्धवमा। तिम्रो पिताजीको आयु यति रहेछ, गयो, किन रुन्छौ? धेरै रोयो भनेदेखि अघि एकपटकै उसिनर देशका राजा सुयाज्ञको जस्तो परिवारको जस्तो होला है भनेर हिरण्यकश्यपले बताएको कथा छ यहाँ। हिरण्यकश्यपले पनि यस्तो ज्ञान पो बताइदियो यहाँ त। सुयाज्ञ चाहिँ लडाइँमा मरेछन्, परिवारहरू आफ्नो पिताको लास वरिपरि बसेर, छोराहरू वरिपरि बसेर रुन लागेछन्, लासै चलाउन दिएन। नदिएपछि यमराजलाई पनि सङ्कट परेर यमराज बालक भएर आएर सम्झाए, तत्र प्रेतबन्धूनां माश्रुत्य परिदेवितम् आहतान् बालको भूत्वा यमः स्वयमुपागतः। स्वयं यमराज नै बालक भएर आएर ती सुयाज्ञका परिवारलाई सम्झाएका थिए, हे शकुनी आदि भतिजा हो, सुन, हिरण्यकश्यपले कस्तो ज्ञान दिया हेर्नुहोस् त। के भनेछन् यमराज बालक भएर आएर सुयज्ञका परिवारलाई भने, हे बाबु हो, तिमीहरू नरो, लासको वरिपरि पिताको लास वरिपरि बसेर ती सुयज्ञका परिवार रोएछन्। नरौ हेर, धेरै परिवारमा आसक्ति भयो भने अघि एकपटकै एउटा परेवाको जस्तो गति भएको थियो, तिमीहरूको पनि त्यस्तै गति होला भन्दैछ। परेवाको कस्तो गति भएछ भने एक समय परेवा र परेवी जोडिरहेछन्, बचेरा रहेछन् धेरै, आहारा खोज्न जङ्गल गएछन् गुडमा बचेरालाई छाडेर। आहारा लिएर सबैभन्दा पहिला परेवी आइछ। परेवी आहारा लिएर आउँदाखेरि त बचेरा जालमा परेर मरेछन्, मरेछन् बच्चाहरू। मरिसकेपछि परेवीले विचार गरी यी बच्चाहरूलाई निकाल्नु पर्यो भनेर त्यो जालमा जाँदा परेवी पनि त्यही जालमा परेर मरी। अब केही समयपछि परेवा आयो आहारा लिएर। आहारा लिएर आएपछि यसो हेर्छ त जालमा आफ्ना बचेरा पनि मरेका छन्, परेवी पनि मरेकी छ, अब म एक्लो चाहिँ बाँचेर के भयो र भनेर त्यो परेवा पनि त्यही जालमा हाम फालेर मरेछ। भने हे बुहारी, हिरण्याक्षकी पत्नी थिइन् रुषाभानु, हे रुषाभानु, हे भतिजा सुन, हामीले धेरै मोह राख्यौँ भने पिताका मुख सम्झेर मोह राख्यौँ भने यस्तै गति होला। भगवान्ले चाहनुहुन्छ भने यहाँ के भनेको छ भने दैवले चाहन्छ भने पथिच्युतं तिष्ठति तिष्ठ रक्षितं गृहे स्थितं तदेव हतं विनश्यति जीवत्यनाथोऽपि तदीक्षितो वने गृहेऽपि गुप्तस्य हतो न जीवति। भगवान्ले लाने इच्छा गर्नुभयो भने हामीले सन्दोषमा राखेर तालचा लाएर राखेको वस्तु पनि नासिन्छ। भगवान्ले चाहनुभयो भने बाटोमा फालिएको वस्तु पनि सुरक्षित हुन्छ। सबै केमा छ? भगवानको हातमा छ। हामीले सुरक्षित काल नै आएको छ भने हाम्रो सन्तानलाई बाकसभित्र हालेर राखे पनि भगवान्ले लानुहुन्छ। लान आँट्नुभयो भने हामीले रोकेर रोकिँदैन। त्यसैले नरुनुहोस् है भनेर सम्झायो आफ्नै माता दिदीलाई पनि हिरण्यकश्यपुले। त हिरण्यकश्यपु भनेको को रहेछ त? सुन्नुहोस् है, हिरण्यकश्यपु भनेको जो अरूलाई चाहिँ उपदेश दिँदै हिँड्छ, यसो गर्नु हुँदैन, उसो गर्नु हुँदैन, यसो गर्यो भने उसो हुन्छ उसो हुन्छ भन्छ, तर आफूले व्यवहारमा लागू गरेको छैन भने त्यही हो हिरण्यकश्यपु। ज्ञान त दियो त्यत्रो, आफू चाहिँ दैत्य दुष्ट छ। एकजना के भएछ भने नि, एकजना गृहस्थीको छोरो मरेछ। सुन्नुहोस् है, गृहस्थीमा त छोरो मुख्य हो नि, धन र पुत्र चाहिँ मुख्य हो अरे। छोरो मरेछ, सर्वस्व भयो भनेर ती गृहस्थी बिचरा अलाप विलाप गरेर रोएछन्। रोइसकेपछि एकजना व्यक्ति आएर सम्झाएछन्, हे बाबु किन रुन्छौ, तिम्रो छोराको आयु त्यति रहेछ, आयु सकियो गयो, किन रुन्छौ, नरौ हेर, मैले भनेको मान, मनलाई बुझाऊ, मन शान्त राख, अब नरौ हेर, अब तिम्रो आफ्नो भाग्य जे छ त्यही भोग्नुपर्छ भनेछ। सम्झाएछन्, बुझाएछन्, गएछन्। एक दिनपछि, केही दिनपछि त ती सम्झाउनेवालाका घरमा एउटा बाख्राको पाठो रहेछ, त्यो मरेछ। बाख्राको पाठो मरेछ, हेर्नुहोस्। ती त हल्ला बिलाप गरेर रुन लागेर छन्। ती सम्झाउनेवाला चाहिँ बाख्रा पाठो मरेछ देखेर रुन लागेर छन्, हेर्नुहोस् है, रोएछन्। अनि त ती छोरो मार्ने गृहस्थी त्यही बेला पुगेछन् टुप्लुक्क। उहाँ जाँदा रोइराखेका छन् घरमा, के भयो भन्नुहोस्, सम्झिनुहोस् भन्दा त, हे बाबु हेर न मेरो घरमा किन रुनुभयो, किन दुःख पर्यो भन भन्दा, मेरो घरमा हेर यति माया गरेर पालेको एउटा बाख्राको पाठो थियो, पुक्लुक्क मर्यो, आफ्नो छोरो जस्तै मानेर मैले पालेको थिएँ, बाख्रो मर्यो भनेर थाम्नै नसकेर डाको छोडेर रोएछन्। उनले भनेछन्, मलाई त मेरो छोरो मर्दा तपाईँ सम्झाउने, हजुर चाहिँ बाख्रो मर्दा रुने, छोरो मर्दा चाहिँ हजुरले भाग्य यस्तो भनेर मेरो त छोरै मरेको थियो हो, मैले त अहिले मन बुझाएर आएको छु, हजुरले बुझाउनु भयो, अहिले हजुरको त बाख्रा पाठो मर्दा रोइराख्नु भएको छ, किन यो? उनले भनेछन्, बाबु त्यो त तिम्रो छोरो थियो र पो मैले सम्झाएँ, यो बाख्रा पाठो त मेरो हो, त्यही भएर बिग्रिने कुरै यही हो। हेर्नुहोस् त, हामी सँगै गाडीमा हिँडेका छौँ भने नि, यहाँ ध्यान दिएर सुन्नु होला है, सँगै गाडीमा एउटै सिटमा बसेका छौँ भने सँगै सिटमा बसेका मान्छे पुग्लुक्क मऱ्यो भने हामीलाई माया लाग्दैन, त्यो अर्को मर्या त हो नि भन्ने लाग्छ। त्यही सिटमा बसेको बेलामा अमेरिकाबाट छोराको फोन आउँछ, आमा मलाई टाउको दुखेको छ भन्नु, ओहो छोरालाई टाउको दुखेको छ भन्नु भित्र च्वास लाग्छ। त्यही छेउमा बसेको मान्छे मरिसक्यो, पिर छैन, वा छोराको टाउको दुख्यो भन्दा हामीलाई पिर लाग्छ। सबभन्दा दुःख पाउने भनेको कारण के हो त भन्दा यो तेरो, यो मेरो, यो आफ्नो, यो अर्को भन्ने भावना जबसम्म हामीमा रहन्छ तबसम्म के हुन्छ, दुःखले छोड्नेवाला छैन। त्यो आफू होइन, छेउमै बसेको मान्छे मरिसक्यो, पिर छैन, अझ त्यो सहयोग पनि गर्दैन, त्यो मऱ्यो भनेर परपर हट्छ। उहाँ छोरोले टाउको दुख्दा उहाँ आँसु बग्छ, भित्रबाट पिर पर्छ। त्यो भावना जति बेलासम्म अरू मर्दाखेरि हाम्रो आँसु आओस्, अरूको दुःखमा हाम्रो मन दुखोस्, अरूको सुखमा हामीलाई सुखको अनुभूति होस्, तब मात्रै भगवानको भक्ति गर्न सकिन्छ भनेर यहाँ वर्णन गरिएको छ। अब हिरण्यकश्यपु के गर्यो भने मेरो भाइलाई मार्ने शत्रु त्यो बराह हो। बराह अवतार भगवान्ले हिरण्याक्षलाई मार्नु भएको थियो। त्यो बराह, त्यो विष्णुलाई मार्न सक्ने शक्ति वरदान प्राप्त गरेर म आउँछु भनेर तपस्या गर्न हिँड्न लाग्यो। हिरण्याक्षकी पत्नी थिइन् कयाधु। कयाधु महान ज्ञानी थिइन्। बिहानै उठेछ, नुहाइधुवाइ गरेछ हिरण्यकश्यपले। सुन्नुहोस् है, के गर्यो त, तपस्या गर्न जानु पर्यो ब्रह्माजीको भनेर स्नान गरेछ। कयाधुले सोधे। अब एकैछिनमा हाम्रो झाँकी आउँदैछ है, त्यो पनि प्रतीक्षा गर्दै गर्नुहोला। स्नान गरेछ, कयाधुले सोधिछिन्, हे पतिदेव, हजुर यति चाँडै उठेर कहाँ जान लाग्नु भएको? आज कहिले स्नान गर्नुहुन्थेन, आज कहाँ जान लाग्नु भएको भन्दा हिरण्यकश्यपले भनेछ, कहाँ जानु नि, म त तपस्या गर्न जान लागे आज। म त्यो विष्णुलाई मार्न सक्ने शक्ति वरदान प्राप्त गर्न म आउँछु ब्रह्माजीबाट भनेर हिरण्यकश्यप जान लाग्यो। कयाधुले सोधिन्, कति समय लाग्ला त पतिदेव भन्नुहोस् त, तपस्या गर्न कति समय लाग्ला भन्दा उसले भनेछ, लाग्छ नि, धेरै समय लाग्ला, म तपस्या गरेर आउँछु, जानुहोस् न त तपस्या गरेर ब्रह्माजीलाई खुसी पारेर आउनुहोस्। पठाइन् कयाधुले। तपस्या गर्न गएको, अब यता तपस्या गर्ने एउटा गयो, मन्दराचल पर्वतमा गयो, एउटा वृक्षको फेदमा अब तपस्या गर्छु भनेर यसो आँखा चिम्लिन आँट्दै थियो। देवगुरु बृहस्पतिले सानो सुगाको रूप धारणा गरेर रुखमा बसेर नारायण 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 भन्नु थाल्यो। हिरण्यकश्यपु तर्स्यो, ओहो शत्रुको नाम पो सुनियो पहिल्यै, मेरो भाइलाई मार्ने यो नारायणको नाम पो सुनियो, यो अब मेरो तपस्या पूर्ण हुँदैन भनेर फर्केर आयो दरबारमा। नारायणको नाम सुन्ने बित्तिकै अपसकुन भयो, अब मेरो तपस्या पूर्ण हुँदैन भनेर फर्केर आयो त्यो हिरण्यकश्यपु। अनि कयाधु फेरि के भन्छ, हे पतिदेव, तपस्या गर्न त हजुरलाई समय लाग्छ भन्नुभएको थियो, यति छिटै तपस्या पूर्ण भयो त? हिरण्यकश्यपु भन्न थाल्यो, कहाँ तपस्या पूर्ण हुनु नि, तपस्या गर्छु भनेर आँखा चिम्लिँदै थिएँ, त्यो सुगाले नारायण नारायण भन्यो, मैले त सुन्न सकिनँ, फर्केर आएँ। अपसकुन हो, म त फर्केर आएँ भने। कयाधुले मनमा नै विचार गरे, अब भने मेरा यी मूर्ख पतिलाई म झुक्क्याएर 108 नारायण नाम मन्त्र मुखबाट उच्चारण गर्न लगाउँछु भन्ने विचार गरे कयाधुले। विचार गरिसकेपछि फेरि एक दिन मिठो भोजन बनाइछ। पतिलाई खुसी पार्नको लागि भोजन चाहिँ गर्ने, खुवाउने बेलामा खुसी साथ खुवाउनु। के गरिछिन् भने कयाधुले मिठो भोजन बनाएर पतिलाई प्रशंसा गर्नु रे। मूर्ख पति छन् भने आफ्नो वशमा ल्याउनको लागि प्रशंसा गर्नु रे। हजुर जस्तो कोही छैन, महान हुनुहुन्छ, हजुर जस्तालाई पाउनु मेरो सौभाग्य हो भन्नु भने बसमा आइहाल्छ। के गर्छिन् कयाधुले, हे पतिदेव भन्नुहोस् न, म त नारी हुँ, भनेको कुरा छिट्टै बिर्सन्छु, त्यो जङ्गलमा के अपसकुन भएको थियो अरे भन्नुहोस् त, मैले त भुलेँ भनेछ।
हिरण्यकश्यप भोजन गर्दैथ्यो, के हुनु खालि त्यो सुगाले नारायण नारायण भन्यो, मैले त सुन्नै सकिनँ, फर्केर आएँ भने। दुई फेरि भन्थ्यो नारायण, तीन फेरि भइसक्यो। पहिला सुरुमा नारायण भन्यो, अहिले तीन फेरि भइसक्यो। फेरि अब भएन, फेरि पनि बेलुका सुत्ने बेला हुन लागेपछि पतिको पतिव्रता थिइन् कयाधु, महान ज्ञानी थिइन्, भक्तिनी थिइन् कयाधु। अब मूर्ख छ, कामै नलाग्ने पति छ, राक्षस छ, अब कसरी यसलाई आफ्नो वशमा ल्याउने? फेरि आफ्नो पतिको चरण सेवा गर्दै गोडा मिच्दै थिइन्, भन्न थालिन्, हे पतिदेव, मेरो कस्तो अहोभाग्य हेर्नुहोस् त, हजुर जस्तोलाई पति पाउनु त मेरो अहोभाग्य हो। मूर्खलाई तलाउन धेरै गाह्रो हुन्छ अरे। हेर्नुहोस् त, नीतिमा भनेको छ नि, बालुमा बरु तेल बलले पेले कतै आउला, चर्का घाम चुसी चुसी कन कतै पियास मेटाउला, मुसाका सिंह मिलला बरु कतै संसार घुम्ने गरे, प्राणै देऊ परन्तु मूर्खहिले रिझ्दैन कसै गरे। हेर्नुहोस् त, बरु त्यो बालुवालाई मेसिनमा हालेर पेल्दाखेरि तेल आउला, अत्यन्त प्यास लागेको व्यक्तिलाई चर्का घाम तापेर प्यास मेटिएला, बरु संसार घुमेर बरु मुसाको सिङ मिल्ला, त्यो मूर्खलाई बुझाउन त्यति गाह्रो हुन्छ अरे। मूर्खोपि मूर्ख दृष्ट्वा चन्दनादपि शीतला, यदि पश्यन्ति विद्वांस पश्यन्ति पितृघातकः। हेर्नुहोस्, मूर्ख मूर्ख एक ठाउँ भेट भयो भने कुरो मिल्छ अरे। मूर्ख मूर्ख होइन, मूर्ख मूर्ख एक ठाउँ भयो भने उनीहरूको कुरो मिलिहाल्छ। मूर्खले मूर्ख देख्यो भने उसलाई चन्दनभन्दा पनि बढी शीतल आनन्द हुन्छ अरे। मूर्खले विद्वानलाई, सन्तलाई, साधु सन्तलाई देख्यो भने के भन्छ अरे? यो पितृघातक, यो बाउ मार्ने समानको यो दुष्ट कहाँबाट आयो भनेर भाग्छ अरे, छेउमै पर्न चाहँदैन। मूर्ख र सज्जन कहिले सँगै रहन सक्दैन। कयाधुले सम्झाउन लागेछन्, यहाँ हेर्नुहोस् न पतिदेव, मूर्खलाई बसमा ल्याउने सबैभन्दा ठुलो उपाय भनेकै प्रशंसा हो रे। हजुर समान अरू कोही छैन, हजुर सबैभन्दा ठुलो महान, सबैभन्दा ठुलो हुनुहुन्छ भनेर मूर्खको सबैभन्दा औषधि भनेकै प्रशंसा हो रे। हाम्रो शास्त्रले चाहिँ के भन्छ भने आफ्नो प्रशंसा कहिले पनि आफैले नसुन्नु रे। कसैले हाम्रो प्रशंसा हाम्रै अगाडि गरिराखेको छ भने त्यो सुन्यो भने पुण्यको नाश हुन्छ भनेको छ। महापुरुषहरूले त्यो आफ्नो प्रशंसा सुन्न चाहँदैन। कसैले राम्रो नराम्रो केही छ भने त्यो सुन्न चाहँदैनन् महापुरुषहरूले, सन्तहरूले, साधुहरूले। तर हिरण्यकश्यपलाई खालि मलाई प्रशंसा गर्दै हुन्थ्यो भन्ने लाग्थ्यो। कयाधुले के गरिन् त, हजुर समान मैले यस्तो महानलाई मैले पति पाउनु मेरो कस्तो अहोभाग्य हे पतिदेव भनी बक्सियोस् न। त्यो जङ्गलमा सुगाले के भनेको थियो अरे? अब त्यो प्रशंसा सुन्ने बित्तिकै फुरुक्क परे, भन्न थाले, के हुनु नि त्यो सुगाले नारायण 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 भने म सुन्नै सकिनँ, त्यो सुन्न नसकेर म फर्केर आएँ भने। यस्ता रीतिले त्यो हिरण्यकश्यपुलाई कयाधुले यदि हामीले भगवानमा भक्ति गर्नुपर्छ, नारायण भन्नुहोस्, कीर्तन गर्नुहोस् भन्या भए मान्दैन थियो। झुक्क्याएर नारायणको नाम मन्त्र मुखबाट उच्चारण गर्न लगाइन् कयाधुले। मूर्खपतिलाई भगवत मार्गमा डोर्याउने पत्नी नै धर्मपत्नी हो। त्यस्तो हिरण्यकश्यपुका मुखबाट पनि 108 पटक नारायणको नाम मन्त्र उच्चारण गर्न लगाइन् कयाधुले। त त्यस्ता दुष्ट हिरण्यकश्यपुका वंशमा पनि त्यही कारणले गर्दा भक्त प्रहलादजीको जन्म भयो। कारण के रहेछ? झुकाएर भए पनि यस्तो दुष्टले भगवान नारायणको नाम जपे उच्चारण गरेको हुनाले प्रह्लादजी जन्मन लाग्नुभएको छ। यहाँ हिरण्यकश्यप तपस्या गर्न गए मन्दराचल पर्वतमा, ब्रह्माजीको तपस्या गर्यो कयौँ वर्षसम्म। पृथ्वीमा एउटा बुढी औँठाले मात्रै टेकेर दृष्टि माथि लगाएर कयौँ वर्षसम्म तपस्या गर्यो। त्यसपछि देवताहरूलाई हाहाकार भयो। देवताहरूको रक्षाको लागि ब्रह्माजी हिरण्यकश्यपलाई वरदान दिन आउनुभएको छ। त्यतिखेर हिरण्यकश्यपले कस्तो वरदान माग्यो भने, हिरण्यकश्यप भनेको के हो त भन्दा अहङ्कार। अहङ्कार न बाहिर मर्छ, न भित्र मर्छ, न जलमा मर्छ, न स्थलमा मर्छ, न अस्त्रले मर्छ, न शस्त्रले मर्छ, न दिनमा मर्छ, न रातमा मर्छ, न देवबाट मर्छ, न असुरबाट मर्छ। यस्तो हिरण्यकश्यपले वरदान के माग्यो? पहिला त म अजर अमर हुँ भन्यो। अब अजर अमर हुने वरदान चाहिएको छ फेरि त्यसलाई। हेर्नुहोस् त, चाँडै मर्दै पनि त हुन्थ्यो, सारालाई दुःख दिने त राक्षस। उसले त अजर अमर हुँ भनेर वरदान माग्यो। ब्रह्माजीले भन्न लाग्नुभयो, हे हिरण्यकश्यप, यो वरदान दिन चाहिँ म सक्दिनँ, किनभने मैले त मर्नुपर्छ एक दिन। ब्रह्माजीको त आयु छ तोकिएको दुई परार्ध आयु, मैले त मर्नुपर्छ भने म मर्ने तँलाई नमर्ने वरदान कसरी दिनु? म अजर अमर हुने वरदान म दिन सक्दिनँ, बरु अरू के छ वरदानमा? माग्यो कस्तो वरदान भने उसले यहाँ माग्न लागेको छ हिरण्यकश्यपले, हे ब्रह्मदेव, मलाई वरदान दिनुहुन्छ भने यदि दास्यभिमाते वरान वरान मे वरदोत्तमः भूतेभ्यस्त्वद्विसृष्टेभ्यो मृत्युर्मा भुने मम प्रभु। न भूमौ नाम्बरे मृत्युरे न नरैर्न मृगैरपि व्यासुवीर्वासुवीर्भिर्वा सुरासुरमहोरगै। हे ब्रह्मदेव, हजुरले मलाई वरदान दिनुहुन्छ भने म पृथ्वीमा पनि नमरौँ, आकाशमा पनि नमरौँ, जलमा पनि नमरौँ, स्थलमा पनि नमरौँ, बाहिर पनि नमरौँ, भित्र पनि नमरौँ, देवबाट पनि नमरौँ, असुरबाट पनि नमरौँ, अस्त्रले पनि नमरौँ, शस्त्रले पनि नमरौँ, मेरो कुनै पनि हजुरका सृष्टि कुनैबाट पनि मेरो मृत्यु नहोस्, यस्तो वरदान मागे। यो वरदान माग्नुको तात्पर्य के हो? अजर अमर हुनकै लागि हो। योभन्दा अरू छैन। जलमा पनि नमरौँ, थलमा पनि नमरौँ, सारा वरदान मागेको छ, योभन्दा अरू छैन संसारमा। यति मैले मागिहालेँ, म अजर अमर हुन्छु भनेरै मागे हो। उसले यसरी वरदान माग्यो, ब्रह्माजीले तथास्तु भनेर वरदान दिनुभयो। गयो राज्यमा तपस्या गर्न जाने क्रममै उता दरबारमा चाहिँ कयाधुबाट चार छोराको जन्म भइसकेको थियो। चारवटा छोरा, सम्राट, अनुराध, राध र प्रह्लाद। प्रह्लादका दाजुहरू सुन्नुहोस् है, सम्राट, अनुराध, राध र प्रह्लाद, चार छोरा मध्ये कान्छा चाहिँ प्रह्लाद हुनुहुन्थ्यो। भागवत, श्रीमद् भागवतले ज्ञानी भक्त भनेर दुईजनालाई तोकेको छ। ज्ञानी भक्त को को त? प्रह्लादजी र जडभरत, दुईटा ज्ञानी भक्त हुन्। चार प्रकारका भक्त हुन्छन् रे। एउटा आर्त भक्त, जिज्ञासु भक्त, अर्थार्थी भक्त, ज्ञानी भक्त। आर्त भक्त को को हुन्? द्रौपदी, गजेन्द्र, यी आर्त भक्त हुन्। भगवानलाई पुकारेर दुःख कष्ट परिसकेपछि भगवानलाई पुकारेर वैराग आएर भगवानमा प्रपन्न भएर मुक्ति प्राप्त गरेका गजेन्द्र र द्रौपदी। त्यसपछि ज्ञानी भक्त चाहिँ सबैभन्दा श्रेष्ठ भनेको छ। ज्ञानी भक्तलाई आफ्नो शरीरको ख्याल हुँदैन। जड भरतजीलाई भद्रकालीका मन्दिरमा भिल्लाहरूले मार्न लगेका थिए। मार्न लाँदा पनि जड भरतजीलाई म मर्छु भन्ने पिर थिएन। मर्न डर हुँदैन भगवानका भक्तलाई। तरबार उठाएर मार्न खोज्दा पनि जड भरतजीले शिर निहुराउनु हो, काट भनेर दिनुभएको थियो। भद्रकालीले त्यतिखेर भद्रकालीसँग जड भरतजीले मलाई बचाउनुहोस् भनेरसम्म पुकारा गर्नु भएन।
र पछि भद्रकाली देवी मन्दिरबाट प्रकट भएर ती भिल्लाहरूलाई मार्दा र जड भरतलाई बचाउँदा पनि जड भरतले मेरो रक्षा गर्नुभयो काली माता भनेर पुकारसम्म गर्नुभयो। केही पनि ख्याल हुँदैन ज्ञानी भक्तहरूलाई, आफ्नो शरीरको ख्याल हुँदैन। प्रह्लादजी पनि ज्ञानी भक्त यस्तै हुनुहुन्थ्यो। यस्ता प्रह्लादजीलाई अब के गरे त हिरण्यकश्यपले, अब छोरो पनि भयो, वरदान पनि प्राप्त भयो उसलाई। आयो राज्यमा, अब छोरोलाई म अस्त्र शस्त्र विद्या सिकाउँछु भनेर गुरुकुलमा पढ्न पठायो। गुरुकुलमा पढ्न पठाइसकेपछि गुरुकुलमा त्यतिखेर दैत्य गुरु शुक्राचार्य शिवको तपस्या गर्न जानुभएको थियो। सण्ड र अमर्क थिए गुरुकुलमा, अस्त्र शस्त्र विद्या अब दैत्यहरूले सिक्ने त्यही हो। दैत्यहरूको गुरुकुलमा के हुन्थ्यो, यसरी बाण हान्ने, उसरी हान्ने, यसरी मार्ने भन्ने सिकाउने हो। अब प्रह्लादजीलाई गुरुकुलमा राख्यो, अरू दैत्य बालकहरू पनि थिए। हिरण्यकश्यपुले सण्ड र अमर्कलाई जिम्मा लाएर आफ्नो राज्यमा आयो। अब प्रह्लादजी त जन्मजात ज्ञानी हुनुहुन्थ्यो। अब गुरुकुलमा पढाइ हुन्थ्यो, यसरी बाण हान्ने उसरी बाण हान्ने। अब प्रह्लादजी त ज्ञानी भगवानका भक्त हुनुहुन्थ्यो। उहाँले गुरुले पढाएको पाठ काम त गर्ने, तर मनमा चाहिँ भगवानलाई छोड्नुहुन्थेन। प्रह्लादजी हिरण्यकश्यपले विचार गरे कि एक दिन अब मेरो छोरालाई मैले गुरुकुलमा राखेको धेरै समय भयो, केही न केही त जान्यो होला, केही बुझ्यो होला, केही सिक्यो होला, सोध्नु पर्यो भनेर प्रह्लादजीलाई काखमा राखेर सोध्न लाग्यो। हिरण्यकश्यप आएर फेरि लिएर छोरो काख कुनै दिन हिरण्यकशिपु भन्छ नि, लिएर छोरो काख कुनै दिन हिरण्यकशिपु भन्छ नि, श्रेय कुरा भन के हो बाबु भन्छन् श्री प्रह्लादले। श्रेय कुरा भन के हो बाबु भन्छन् श्री प्रह्लादले, भन्छन् श्री प्रह्लादले, भन्छन् श्री प्रह्लादले। तत् साधु मन्ये सुरवर्य देहिना सदा समुद्विघ्न धिया सद्ग्राहे हरितात्मपापं गृहमन्धकूपं वनं गतो यते हरिमाश्रयेत। के गरे हिरण्यकश्यपले छोरालाई काखमा लियो, गुरुकुलमा गएर काखमा लिएर भन्न लाग्यो, यो बाबु छोरा, तिमीलाई अहिलेसम्म गुरुहरूले पढाएको पाठमध्ये सबैभन्दा श्रेय कुरा चाहिँ के लागेछ भन त बाबु, भन्यो हिरण्यकश्यपले। अब प्रह्लादजीलाई सङ्कोच लाग्यो, कसरी बताउँ मेरो पिताजीलाई, जो मान्छे जस्तो छ नि उसले अरूलाई पनि त्यस्तै देख्छ। यो ख्याल राख्नु होला है, हामी जस्तो छौँ नि हामीले अरूलाई पनि त्यस्तै देखिरहेको हुन्छौँ, तल्लोपट्टिमा देख्दैन, हामी एउटै देख्छौँ। प्रह्लादजीले पनि आफू जस्तो हुनुहुन्थ्यो, हिरण्यकश्यपु पनि त्यस्तै होला भन्ने लागेको छ, त्यस्तै भक्त होला भन्ने लागेको छ प्रह्लादजीलाई। अब गुरुकुलमा पढाइ भइरहेको छ अस्त्र शस्त्र बाण हान्ने विद्या, प्रह्लादजीलाई त्यो मन परेकै छैन। अब पिताजीलाई यो कुरो कसरी सुनाउनु, सङ्कोच लाग्यो प्रह्लादजीलाई। भन्नुभयो, यो पिताजी तत्साधु मन्ये असुरवर्ग देहिना, हे असुर वर्गमा श्रेष्ठ पिताजी, मलाई सबैभन्दा राम्रो कुरा के लागेको छ भने हित्वात्मपातमि गृहमन्धकूपम्, यो हाम्रो आत्माको अधोपतन गराउने घर गृहस्थी छ नि, यो गृहस्थीलाई त्याग दिएर जङ्गलमा गएर हरि भगवानको आश्रय लिनु मलाई त उत्तम लाग्छ पिताजी। सबै त्याग दिएर प्रह्लादजी त महान ज्ञानी हुनुहुन्थ्यो, सबै छोडिदिएर जङ्गलतिर गएर हरि भगवानको आश्रय।
अब सुन्यो फेरि पनि भगवानको नाम हिरण्यकश्यपुले, होइन मेरो छोरो पनि शत्रुको नाम लिने, त्यही शत्रुलाई नै ठुलो बढाइ चढाइ गराइराखेको छ यसले। सो भन्न लागेर गाली गर्न थाल्यो। यहाँ हिरण्यकश्यपुले सन्न र मर्कालाई, हे गुरु हो के सिकाइरहेको छौ मेरो छोरालाई, खालि शत्रुकै नाम पो भनिराखेको छ, त्यसलाई बाण हानेर मार्न सक्ने शिक्षा सिकोस् भनेर राखे, विष्णुकै नाम लिन्छ, के पढाइराखेको छौ राम्रोसँग यहाँ विचार गर है, कतै विष्णुका दूतहरू आएर पो यहाँ सिकाएका हुन् कि भनेर हिरण्यकश्यपु थर्काएर गयो फेरि दरबारमा। स्वर्ग मर्त्य पाताल तीन लोकको राजा भएको छ, घमण्ड छ, अहङ्कार छ, सारा देवतालाई दुःख दिएको छ, प्रहलादजीलाई त्यहाँ राखेको छ दैत्य बालकहरूका साथमा। अब विचार गर्यो कि यो कुलङ्गारस्य दुर्बुद्धेश द्विचतुर्थस्योदितो दमः दैतेय चन्दनवने जातोयं कण्टकद्रुमः। यो दैत्य रूपी चन्दन वनमा प्रहलाद रूपी काँडोको बुटो कहाँबाट पलाएछ? यो आफ्नो कुललाई कस्तो बनाएर चाहिँ हेर्नुहोस् है, दैत्यको वन, दैत्य रूपी चन्दनको वन रे, दैत्य रूपी चन्दनको वनमा प्रहलाद रूपी काँडोको बुटो। प्रहलादलाई के भन्यो? काँडाको बुटो रे। काँडाको बुटो कहाँबाट पलायो यो? यसलाई त नाशै गर्नु पर्यो क्या हो? फेरि विचार गरे कि अबदेखि आइन्दा यो विष्णुको नाम मलाई नसुना। फेरि गयो, केही महिनापछि फेरि आयो हिरण्यकश्यप, आएर फेरि सोध्न लाग्यो। फेरि 2-4 महिनापछि फेरि आयो, अब चाहिँ सिक्यो होला केही छोराले भनेर। फेरि छोरालाई सोध्न लाग्यो, हे बाबु भन न, तिमीलाई सबैभन्दा श्रेय कुरा चाहिँ के लाग्छ भन त? प्रहलादजी भन्नुहुन्छ, श्रवणं कीर्तनं विष्णु स्मरणं पादसेवनं अर्चनं वन्दनं दास्यं सख्यमात्मनिवेदनम्। हे पिताजी, मलाई त सबैभन्दा श्रेष्ठ कुरा भनेको भगवान विष्णुकै विषयमा सुन्नु, विष्णुकै कीर्तन गर्नु, विष्णुकै स्मरण गर्नु, विष्णुकै पूजा गर्नु, विष्णुकै अर्चना गर्नु, उनै भगवान विष्णुमा शरणागति हुनु। मलाई त यही उत्तम लाग्छ, यही श्रेष्ठ मानेको छ पिताजी मैले त। जस्तो मनमा जस्तो जे भाव छ त्यही प्रकट गर्छ उसले। प्रहलादजीको मनमा त भक्ति भगवानदेखि बाहेक अरू देख्नै भएको छैन। जसको मनमा जे छ उसले बाहिर पनि त्यही देख्छ। आफू भगवानको भक्त छ भने उसले अरूलाई पनि भक्त देखिरहेको हुन्छ, बाहिरबाट के सोचिरहेको हुन्छ के थाहा हुन्छ र, हुन्छ हुँदैन नि। अब यही हजुरहरूमध्ये पनि सबैले एकै नासले सुन्नु भएको छ भन्ने छ र कोहीको मन कस्तो होला, कोही कस्तो होला, कोही कस्तो होला, तर हामीले देख्दा त एउटै देख्छौँ नि, एउटै भावमा हुनुहुन्छ होला भनेर। त्यस्तै भाव जसको मनमा भगवान के हुनुहुन्छ अरे भन्दा जिनके रही भावना जैसे प्रभु मूरति तिन्ह देखी तैसी। जसको भावना जस्तो छ नि त्यस्तै बाहिर देखिने हो। अब प्रहलादजीलाई त थर्काउन लाग्यो यो हिरण्यकश्यपुले, गाली गर्यो यो सन्न र मर्कालाई, के सिकायो मेरो छोरालाई यस्तो? अब उनीहरूले त सिकाएको त त्यो थिएन, जन्मजात प्रहलादजीलाई त्यो ज्ञान थियो। भन्न थाले ती सन्न र मर्काले, न मत प्रणीतम न पर प्रणीतम सुतो वदते तवेन्द्र शत्रु नैसर्गिकीयं मतिरस्य राजन् नियच्छ मन्युं कददास्ममान। एउटै कोखबाट जन्मिएको जुम्ल्याहा छोराछोरीको पनि स्वभाव एउटै हुँदैन, हुन्छ? अनुहार मिल्ला तर के मिल्दैन? स्वभाव मिल्दैन। कोहीको कस्तो हुन्छ, कोहीको कस्तो हुन्छ। त्यो जन्मजात आएको स्वभाव चाहिँ कहिले पनि केही गरे पनि जतिसुकै साधना गरे पनि त्यो परिवर्तनमा आउँदैन। हामीले जन्मजात जे स्वभाव लिएर आयौँ नि त्यो स्वभाव बदलिँदैन। प्रहलादजीको स्वभावै यही छ। हे हिरण्यकश्यप, के गाली गर्छौ हामीलाई? तिम्रो छोराको जन्मजात स्वभावै यही छ, हामीले बदल्नै सक्दैनौँ। न हामीले सिकाएका हौँ यो कुरो, न त अरूले सिकाएका छैन प्रहलादलाई यो कुरो। उसको स्वभावै जन्मजात नैसर्गिकीयम मतिरास्य राजन नियच्छ मन्युं कददास्ममान। त्यसै हुनाले तिम्रो छोराको नैसर्गिक बुद्धि नै यही छ, हामीले सुधार्न सक्दैनौँ भन्न थाले ती दैत्य बालक। अरू प्रह्लादजी फेरि के गर्नुहुन्छ, एउटा भक्त कुलमा जन्मिएको छ भने 21 कुल तार्छ। प्रह्लादजी दैत्य गुरुकुलमा बस्नुभयो, आफू मात्र भक्त बन्नु भएन, अरूलाई पनि भक्त बनाउनु भयो। त्यसैले के भनिन्छ, हामीलाई भक्तको सङ्गत मिलोस्। सर्छ, भक्तिको रङ्ग सर्छ। यदि अभक्त छ, अज्ञानी छ, दुष्ट छ भने उसको समीपमा नबस्नु भनेको छ, समीपमा नजानु रे। किन त उहाँहरूको रङ्ग पनि हामीमा सर्छ। बरु एकान्तमा बस्ने मिल्छ, सत्सङ्गमा बस्ने मिल्दैन, एकान्तमा बसेर माला लिएर जप गर्ने। हाम्रो जीवन सुधार्नु छ नि त। दुष्टको सङ्गत कहिले पनि असङ्ग दुसङ्ग के भनेको छ, ध्यायत दुसङ्गले, खराब सङ्गतले ध्यायतो विषयान पुंसः सङ्गास्तेषु उपजायते सङ्गा सञ्जायते काम काम क्रोध विजायते क्रोधात् भवति सम्मोह सम्मोहात् स्मृति विभ्रम स्मृति भ्रंशात् बुद्धिनाशो बुद्धिनाशात् प्रणश्यति। खराब सङ्गतले गर्दाखेरि के हुन्छ अरे, हामीमा कामना, आसक्ति, लोभ आदि बढ्छ। खराब सङ्गतले त्यो आइहाल्यो, हामीभित्र सरिहाल्यो। त्यसपछि त्यो कामना पूर्ति हुँदैन अनि क्रोध बढ्न थाल्छ। क्रोध काम हामीमा पस्यो भने कामना पूर्ति हुँदैन, कामना पुरा नभएपछि क्रोध बढ्न थाल्छ। क्रोधबाट फेरि के पैदा हुन्छ, क्रोधात् भवति सम्मोह, मोह पैदा भयो। सम्मोहात् स्मृति विभ्रम, मोह पैदा भएपछि हाम्रो स्मृति भनेको सम्झने शक्ति हरायो। अब के गर्ने कसो गर्ने पत्तो छैन, बेहोसी भयो। स्मृति विभ्रम भइसकेपछि स्मृति भ्रंशात् बुद्धिनाश हो, बुद्धिनाश भयो। अब स्मृति हराएपछि के भयो, बुद्धिनाश भयो। बुद्धिनाशपछि के भयो, सर्वनाश हो। गीताजीमा भगवान कृष्णजीले भन्नुभएको छ, त्यसैले खराबको सङ्गत नगर। सङ्गतै गर्नु छ भने भक्तको सङ्गत गर, साधु सज्जनको सङ्गत गर। यदि सङ्गत मिल्दैन, त्यो सम्भव छैन भने एकान्तमा बसेर राम नाम जप, कृष्ण नाम जप, हरि नाम जप, शिव नाम जप, देवी नाम जप, गणेश नाम जप। यहाँ भन्नुभएको छ प्रह्लादजी आफू मात्रै भक्त हुनुभएन, साथीहरूलाई के भन्नुहुन्छ प्रह्लादजी? कुमारम आचर्यते प्राज्ञो धर्मान भागवतानिह दुर्लभं मानुषं जन्म तदप्य ध्रुवमर्थदम्। दैत्य गुरु सण्ड र अमर्कले के गर्थे भने दिनभरि पढाउने, बेलुका भएपछि घर जाने। बेलुकाभरि चाहिँ प्रह्लादजीले बालकहरूलाई राखेर ज्ञान दिनुहुन्थ्यो। दिनभरि सण्ड र अमर्कले पढाउने, रातभरि चाहिँ प्रह्लादजीले सिकाउने ती बालकहरूलाई। हेर साथी हो, मान्छेको आयु, मान्छेको जन्म भनेको दुर्लभ छ। यस्तो सानो बालकले दुर्लभ छ यो जम्मा। हो 100 वर्ष आयु नरको 50 गयो रातमा, बालक भई पनि 15 वर्ष गयो, 15 गयो वृद्धमा। बाँकी 20 वर्ष रोग व्यवहार टन्टामा खेटा गरी भइगयो शून्य रह्यो कुन बखतमा बस्छौ ठुलो हुँदै गई। ज्ञान के दिनुहुन्थ्यो प्रह्लादजीले? हे बाबु हो, हेर साथी हो, भगवानको भजन गर्ने भएदेखि सानैदेखि गर्ने हो, पछि ठुलो भएपछि त के हुन्छ के हुन्छ के थाहा, के ठेगान, भर छैन यो शरीरको। सानैदेखि बालकै अवस्थादेखि भगवानको भजन गर्नुपर्छ। मान्छेको आयु 100 वर्ष भनेको छ, 15 वर्ष त बालक भएर बित्छ, 15 वर्ष वृद्धलाई छुटाउने, 50 वर्ष सुतेर बित्दा 80 वर्ष गयो, 20 वर्ष बाँकी रहन्छ। अब 20 वर्ष पनि घर व्यवहार भन्यो त्यसैमा अल्मलियो। किन दुःख गर्छौ? हेर बच्चादेखि नै भगवानको कीर्तन गर्नुपर्छ भनेर प्रह्लादजी बालकहरूलाई सम्झाउनुहुन्थ्यो। दैत्य बालकहरूले चाहिँ भन्न लागे, हे प्रह्लाद, प्रह्लादं तं वयं चापि नर्तेन्यं विद्महे गुरुं एताभ्यां गुरुपुत्राभ्यां बालानामपि ईश्वरौ। हे प्रह्लाद, गुरुकुलमा त यस्तो पढाइ भएको थिएन, तिमी हामी सँगै आएर गुरुकुलमा बसेका छौँ, गुरुले तिमीलाई र हामीलाई सँगै राखेर पढाउनु भएको छ, तर यो ज्ञान त गुरुले दिनुभएको होइन, यो ज्ञान तिमीले कहाँबाट सुन्यौ? हामीलाई यस्तो ज्ञान दिइराखेका छौ, यो ज्ञान तिमीलाई कहाँबाट प्राप्ति भयो भन न प्रह्लाद भनेर दैत्य अरू बालकहरूले भन्न थाले। प्रह्लादजी भन्नुहुन्छ, हे बालक हो, हेर मैले यो ज्ञान त यहाँ कहाँ सुनेको र, मैले त गर्भमै सुने, म गर्भमै बस्दाखेरि नै मैले यो ज्ञान सुनिसकेका थिएँ। हाम्रो चलन छ नि भागवत लाठामा गर्भवती महिला जानु हुँदैन है भन्ने, गाउँमा त्यति हो। लोकको कुरो त सुनेर साध्यै हुँदैन, के के आउँछ के के छैन, नियम छ। गर्भवती महिलाले कथा सुन्नु हुँदैन भनेर लगेर दिनुहुन्छ आमाहरूले, होइन? हुँदैन त्यस्तो गर्नु। गर्भमा बसेको बालकले पनि भागवत सुन्यो भने भक्त प्रह्लाद भएर जन्मन सक्छ। कथा त गर्भवतीलाई सुनाउने हो, बच्चैमा सुन्यो, सानैमा सुन्यो, गर्भमै सुन्यो, चेतना बस्ने बित्तिकै सुन्यो भने प्रह्लाद जस्तो सन्तानको जन्म हुन्छ। भन्न लाग्नु हो प्रह्लादजी, हेर साथी हो, म कति सानो थिएँ, म गर्भमा थिएँ, मेरो पिताजी तपस्या गर्न जङ्गलमा जानुभएको थियो। त्यतिखेर देवराज इन्द्रले मेरी मातालाई आश्रम राज्यबाट दरबारबाट घिसार्दै लगेछन्, म चाहिँ गर्भमै थिएँ। बिच बाटोमा नारदजीले फेला पार्नुभएछ, इन्द्रले मेरी मातालाई घिसार्दै लिएर जानु लागेको देखेछन् नारदजीले। त्यसपछि नारदले भन्न लागेछन्, हे इन्द्र, तिमीले के गरिराखेका छौ? यी नारीको अपमान गर्ने हो, यिनको के दोष छ? यी कयाधुले के गरेकी छिन् त भन्दा इन्द्रले भनेछन्, यसको पिता हिरण्यकश्यप त यदि शक्तिशाली छ भने यसको गर्भबाट जन्मिएको छोरो कस्तो होला, यसको गर्भलाई नाच्न लिएर हिँड्दैछु भनेर इन्द्रले भनेछन्। त्यसपछि नारदले के भने त भने, अयम निष्किल विश्वास साक्षान् महाभागवतो महान त्वया न प्राप्स्यति संस्था मनन्तानुचरो भगे। हे प्रह्लाद, यी त अयम निष्किल विषय भनेको पापले रहित महान परम भागवत प्रह्लादको यिनको गर्भ छैन, प्रह्लाद छ यिनका गर्भमा, यिनलाई नमार, यिनलाई छोडिदेऊ भनेपछि इन्द्रले त्यहीँ छाडिदिएर मेरी मातालाई गए स्वर्ग। त्यसपछि अङ्गिरा ऋषिले मेरी मातालाई लगेर आश्रममा राखेछन्, म गर्भैमा थिएँ। हेर्नुहोस् त कहानी।
उहाँको यो अनुसरण
त्यतिखेर अङ्गिरा ऋषिले बसेर मेरी मातालाई कथा सुनाउनुहुन्थ्यो। मेरी माता चाहिँ के गर्नुहुन्थ्यो, कथा जब आउँछ भुसु भुसु निदाउनुहुन्थ्यो। हाम्रो नि पछाडितिर त निदाइसक्नु होला है,
मिलाएर भन्नु।
कथा आउँदा निद्रा आउँछ नि, किन थाहा छ? कुम्भकर्णकी पत्नी के हुने? निद्रा देवी। भगवान रामले कुम्भकर्णलाई मारिसकेपछि निद्रा देवी अलाप विलाप गरेर रोइछिन्। रोइसकेपछि म कहाँ बसौँ भनेर, अब मेरो कोही छैन, म कहाँ गएर बसौँ भगवान भन्दा के भनेछन्, जहाँ जहाँ अब तिमी बस्ने ठाउँ चाहिँ म बस्ने ठाउँ भनेको हे भगवान तपाईँले मेरो पतिलाई मार्नु भएको हुनाले अब जहाँ जहाँ तपाईँहरूका कथा भगवानका कथा हुन्छ त्यहाँ गएर म आसन जमाउँछु। निद्रा देवीले रामले कुम्भकर्णलाई मारे हुनाले कुम्भकर्णको पत्नी हो निद्रा देवी। भगवानको कथा आयो कि निद्रा आइहाल्छ नि, हो कि होइन? सबैलाई नआउला, कोही कोहीलाई त अब घरको काम पनि बिर्स्या हुन्छ, यहाँको कथा नै बुझ्या हुँदैन। अब आनन्द भएपछि भुसुक त्यस्तो मिठो निद्रा आउँछ कथामा बसेपछि, भुसुक्क एक निद्रा नै पुग्या हुन्छ। त्यसैले अब के भन्नु म भन्दा मेरी माताजी चाहिँ निदाउनुहुन्थ्यो, म चाहिँ ज्ञान सुन्थेँ भनेर प्रह्लादजीले मैले त्यही बेला मैले अङ्गिरा ऋषिका मुखारविन्दबाट सुनेको ज्ञान तिमीहरूलाई मैले बताएँ भनेर प्रह्लादजीले यहाँ दैत्य बालकहरूलाई सुनाउनु भएको छ। अब हाम्रो केही क्षणमा अब यहाँ भक्त प्रह्लादजी, अब हिरण्यकश्यपुले प्रह्लादजीलाई अनेक प्रकारले मार्न कोसिस गर्यो, मार्नको लागि कोसिस गर्यो, केही गर्दा पनि प्रह्लादलाई सुधार्न सकेन। प्रह्लादजीको जन्मजात भगवानका भक्त हुनुहुन्थ्यो। हिरण्यकश्यपुले विचार गरे अब यसलाई मार्नै पर्यो।
यदि आफ्नो छोरो छ, आफ्नो अहित गर्छ भने यसलाई मार्नु ठिक, शत्रुको छोरो छ आफ्नो हित गर्छ भने त्यसको रक्षा गर्नु ठिक। अब मेरो अहित गर्ने यो प्रह्लादलाई मैले राखेर काम छैन, यसलाई मार्नु ठिक भनेर हिरण्यकश्यपुले प्रह्लादजीलाई विचार गरे कि अब तेरा भगवान कहाँ छन् भन्। हे दुष्ट प्रह्लाद, त कसको आडमा निडर छस्? सारा तिनै लोकका देवता मदेखि डराउँछन् भने तँ चाहिँ किन निडर छस् भन्। खालि विष्णु विष्णु भन्छन्, तेरा भगवान कहाँ छन् देखा। अब प्रह्लादजी फेरि जता आँखा देख्नुहुन्थ्यो त्यही भगवान देख्नुहुन्थ्यो, किन त मनमा भगवानलाई बसाउनु भएको छ, सबैलाई भगवान देख्नुहुन्छ। प्रह्लादजी भन्नुहुन्छ होइन, यो मार्ने बेलामा 10 मिनटपछि त्यसपछि प्रह्लादजी भन्नुहुन्छ, हजुर जसको शक्तिले बोल्न सक्नुहुन्छ, जसको शक्तिले हिँड्न सक्नुहुन्छ, जसको शक्तिले चल्न सक्नुहुन्छ, उही भगवान नै मेरो सर्वस्व हुनुहुन्छ। हे पिताजी, उनै भगवान मेरो सर्वस्व हो। दरबार अगाडि एउटा ठुलो बिचमा ठुलो खम्बा थियो, दरबारको बिचमा उसको स्फटिकको खम्बा थियो। अब ल्याउँदा हुन्छ हाम्रो प्रह्लादजीलाई पनि, हाम्रो प्रह्लादजी र हाम्रो दैत्य हिरण्यकश्यप यहाँ अब भयानक युद्ध हुन्छ। यहाँ नृसिंह अवतार भगवान र यहाँ अवतार पनि हुन्छ, अब नृसिंह अवतार हुने बेला ल्याउँदा हुन्छ प्रह्लादजी र हिरण्यकश्यपको यहाँ अब हाम्रो केही क्षण झाँकी हुन्छ।
अवतार भइसक्यो हाम्रो यहाँ।
बोले कृष्ण कन्हैया लाल की, नृसिंह अवतार भगवान की, प्रह्लाद भगवान की। प्रह्लादजीलाई भगवानै भनिएको छ। कृष्ण कन्हैया लाल की
जय। भगवानका परम भक्त प्रह्लादजी, नृसिंह अवतार।
आउँदै हुनुहुन्छ, प्रकट हुनुपर्ने, मार्ने बेला प्रकट हुनुपर्ने। प्रह्लादजीलाई हिरण्यकश्यपुले अब यहाँ गाली गर्दैछ, तेरा भगवान कहाँ छन् भनेर यहाँ हिरण्यकश्यपुले प्रह्लादजीलाई सोध्दैछ। प्रह्लादजी भन्नुहुन्छ, मेरो भगवान जताततै हुनुहुन्छ। हे पिताजी, हे प्रह्लादजी। हिरण्यकश्यपुले अनेक तरहले प्रह्लादजीलाई मार्ने कोसिस गर्दैछ। त्यतिखेर एउटा बडो स्फटिकको खम्बा थियो।